कति कुराहरूमा चाहिँ अब हामीले आफ्नै देशमा किन्नुपर्छ, महँगो भए पनि सस्तो भए पनि जे भयो भने आफ्नै देश हो। आलु भयो भने आफ्नै देशको खाऊँ, प्याज भयो भने आफ्नै देशको खाऊँ, चिनी भयो भने आफ्नै देशको खाऊँ, भित्र त रोजगार हुन्छ नि त। अब सस्तो पाउने चक्करमा हामी उता जान्छौँ, उता गएर फेरि उताबाट लिएर आउँदै गर्दाखेरि चाहिँ अब प्रहरीले 1 किलो यो के भन्छ आलु छिनिदियो, त्यो 1 किलो आलु यत्रो एउटा नाकामा कति हजारजना मान्छे तपाईँको भित्र छिर्छन् होला, कति हजार किलो आलु भयो त, होइन? अब प्रहरीको समस्या एउटा गृहमन्त्री एउटा अभिभावक भएको हिसाबले कसले बोलिदियोस्, खासै अब जनताको समस्या मात्र देख्छ, तर प्रहरीको त्यो वर्दीभित्रको एउटा जनता चाहिँ धेरै जस्तो हामीले चाहिँ नेग्लेक्ट गरिरहेको अवस्था छ। उहाँहरूले पाइरहेको दुःख, उहाँहरूले कस्तो गाह्रो गरी काम गरिराख्नु भएको छ, कतिको लिमिटेड स्रोत साधनमा म्याक्सिमम् त्यो खट्नु भइरहेछ, त्यसको इन्सेन्टिभ्स पनि छैन, जस पनि छैन। अनि त्यो इरिटेसन अभियसली त्यो ह्युमन नेचरै हुन्छ नि हजुरको, त्यो अलिक थोरै थोरै इरिटेसन हुने रहेछ। यसको लागि अब जुन चाहिँ हाम्रो प्रहरी ऐन छ त्यसमा संशोधन गर्नुपर्ने विषयहरू पनि छ, त्यसमा पनि हामी छलफल गरि नै रहेछौँ अहिले। र उहाँहरूको ताजा अवस्था बारेमा हजुरहरूलाई जानकारी दिँदै गर्दाखेरि चाहिँ धेरै जस्तो सीमावर्ती नाकाहरूमा चाहिँ प्रहरी बस्नलाई चाहिँ त्यो टहरा, जस्ता, अनि त्यो भत्किने आँटेको बिल्डिङ, अनि त्यसपछि त्यहाँबाट भित्र छिर्दै गरेको पानी, राति सुत्न सक्ने अवस्था पनि छैन, अनि बिहान र रातभरि ड्युटी गर्नुपर्ने अवस्था, यस्तो यस्तो समस्या भोगिरहेछन्। सीमा नाकाहरूमा अब चाहिँ गृहमन्त्री जानुभन्दा पनि यसमा चाहिँ हामीले अब वस्तुस्थिति बुझ्यौँ, निड एसेसमेन्ट पनि बुझिहाल्यौँ, प्रब्लम स्टेटमेन्ट पनि के रहेछ, प्रब्लम आइडेन्टिफिकेसन के रहेछ भनेर हामीले बुझिसक्यौँ। अब यसमा चाहिँ हामीले एउटा के गरेका छौँ भन्दा चाहिँ मिनिस्ट्रियल टास्क फोर्स हामीले एउटा बनाउने योजनामा छ। Field implementation and monitoring special unit गृह मन्त्रालयको अन्तर्गतमै हुन्छ र गृहमन्त्री जाँदै गर्दाखेरि जहिले पनि अब एकदम घेर्नु हुँदो रहेछ उहाँहरूले, बिचरा आशा होला कतिजनाले घेर्नुहुन्छ नि, मैले कामै गर्नु पाउँदिनँ, अनि अब सबैजनाले मोबाइल ठडाउनुहुन्छ, कसरी निर्देशन दिउँ, अप्ठ्यारो पनि, अनि त्यसले गर्दा अलिक गाह्रो भयो मलाई पनि। अनि फेरि त्यसमा त फेरि कतिजना मान्छेहरूले फेरि स्टण्ड भनेर भनिदिनु हुँदो रहेछ, होइन, त्यस्तो नहोस् पनि भनेर हामीले चाहिँ के सोचिरहेछौँ भन्दाखेरि चाहिँ आफू जानुभन्दा पनि अब त प्रब्लम स्टेटमेन्ट बुझिसक्यो, कसरी स्टिङ अपरेसन गर्नुपर्छ भनेर बुझिसक्यो, यसको साटो बरु रिप्रेजेन्टेटिभ्सहरू पठायो भने चिन्दा पनि चिन्दैन। र यसमा चाहिँ सादा पोसाकको हाम्रो चाहिँ युनिटहरू चाहिँ अब विभिन्न नाकामा गएर यसको मोनिटरिङ र यसको इम्प्लिमेन्टेसन्सहरू चाहिँ भएको छ कि छैन, कार्यान्वयन भएको छ कि छैन, जनताले के दुःख पाछ भनेर चाहिँ गर्ने चाहिँ हाम्रो योजनामा छ। हजुर, अनि यो अब यो जीर्ण अवस्थामा भएको हाम्रो जति पनि प्रहरी कर्मचारीहरू बसेर तप तप पानी चुन्दै गरेको, निन्द्रा नपुगाई सुरक्षा गरिराख्नु भएको जीर्ण अवस्थामा भएको संरचनाहरूमा जसरी प्रहरी जवानहरू बसिराख्नु भएको छ, त्यसको लागि चाहिँ स्थानीय निकायहरूले समन्वय गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने त्यो समाजको सुरक्षा गर्दाखेरि त्यो समाजले पनि त्यो प्रहरीको सुरक्षा गर्नु चाहिँ त्यो समाजको पनि दायित्व हो। र त्यही भएको हिसाबले अब माननीयज्यूहरूबाट नि यसको लागि पहलहरू भइदियो भने स्थानीय निकायहरू त हाम्रो पनि छैन। अब हजुर राष्ट्रसभामा हुनुहुन्छ, राष्ट्रसभाले पनि केही निर्णय गरेर स्थानीय सरकारहरूलाई, प्रदेश सरकारहरूलाई चाहिँ ल है प्रहरीहरूको लागि नै बजेट छुट्याइदिनु, उहाँहरू जीर्ण अवस्थामा बसिराख्नु भएको छ, नागरिकको सुरक्षा गर्नु भइरहेछ, उहाँहरूको सुरक्षाको दायित्व त फेरि हाम्रो सरकारको पनि हो नि त, सरकार त तपाईँहरूको पनि हो होइन। हजुरहरूले नि यसमा समन्वय गरिदिनु भयो भने चाहिँ हामीलाई पनि काम गर्नु अलिक सहज हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। अब स्रोत साधन छैन, बिचरालाई गरेर अब सिधै गएर के भन्छ कमान्डरले अर्डर दिएर नदीमा हाम फाल भनेर चाहिँ अब चाहिँ प्रहरीले हाम फाल्नु चाहिँ मैले दिँदिनँ, किन उसको सुरक्षाको नि जिम्मा चाहिँ गृहमन्त्रीकै हो। उसको ज्यानको, उसको पनि छोरीचेलीहरू होला, घरमा परिवारहरू होला होइन, उसको ज्यानको पनि सुरक्षा त मेरो जिम्मेवारी त हो नि त, ऊ पनि एउटा नागरिक हो देशको होइन। त्यही भएर मैले त्यो ओनरसिप चाहिँ मैले लिनुपर्छ जस्तो लाग्छ। यसमा हामीले 15 दिनको एउटा नोटिस निकाल्ने हाम्रो एउटा योजनामा पनि छ। स्थानीय निकायहरूले चाहिँ यसमा चाहिँ समन्वय गरिदिनु होला, नत्र भने चाहिँ हामीले त्यसमा चाहिँ अब प्रहरीहरूलाई चाहिँ उहाँहरूको सुरक्षाको लागि हामीले चाहिँ उहाँहरूलाई ब्याक तान्नुपर्ने अवस्था आउन सक्छ। किनभने त्यस्तो गाह्रो गरी बसेर चाहिँ मान्छेले काम गर्नु सक्दैन, उसले पर्फर्मेन्स दिनु सक्दैन होइन, पर्फर्मेन्स दिनु सक्दैन, नागरिकको सुरक्षा गर्नु सक्दैन भने उहाँहरूलाई त्यहाँ राखिराख्नु भन्दाखेरि बरु राम्रै ठाउँमा लिएर आएर व्यवस्थित हिसाबले काम गराउनु चाहिँ पर्छ जस्तो चाहिँ हामीलाई फिल भइरहेछ। प्रब्लमको आइडेन्टिफिकेसन चाहिँ सीमावर्ती नाकाहरूमा चाहिँ बेसी तपाईँहरूले मान्छेहरूले जनताहरूले मलाई देखिरहेको अहिले पाउनु भइरहेछ। किनभने यसको बारेमा चाहिँ सीमावर्ती क्षेत्रहरूमा चाहिँ म एकदम गम्भीर रूपमा लागिरहेको भनेर खासमा यसमा प्रष्ट पनि देखिन्छ। जहिले पनि सीमामा गएको छ, छड्के गरेको छ, कहिले नभनिकन गएको छ, सुरक्षा लिएर गएन, गृहमन्त्रीज्यू गायब भयो भनेर अब मन्त्रालयमै हुन्छु म त, अब पत्रकारदेखि पढ्नुपर्छ, यस्तो गृहमन्त्री गायब भयो भनेर आफूले पढ्नुपर्छ होइन। तर त्यही पनि त्यसलाई पोजिटिभली लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने त्यसले गर्दा चाहिँ अलि सबै सीमा क्षेत्रहरू चाहिँ अलि चनाखो पनि हुँदो रहेछ। र त्यो प्रब्लम आइडेन्टिफिकेसन गर्दै गर्दाखेरि चाहिँ हाम्रो अहिलेसम्म हुने भए त पहिलादेखिको यही सिस्टम चलिरहेको थियो, त्यही पनि कमजोरी भइरहेको थियो। अनि त्यही सिस्टममा चलाउँदै गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ समस्याको समाधान हुन्छ जस्तो चाहिँ नलागेको हुनाले आफै गएर कति ठाउँमा हेर्दाखेरि आफूले गरेको अर्डर्सहरू कार्यान्वयन भएको छ कि छैन, पालना भएको छ कि छैन, र छड्के जाँदै गर्दाखेरि प्रत्यक्ष रूपमा आफू भुक्तभोगी जनताले भोगिरहेको समस्याहरू आफूले आफ्नै आँखाले देख्नु पाउँदाखेरि त्यही अनुसारमा मन्त्रालयमा आएर चाहिँ फेरि हामी चाहिँ त्यसमा चाहिँ होमवर्क गरेर फेरि त्यसमा चाहिँ हाम्रो कमी कमजोरी केमा छ त, कुन कुन नाकाहरू छ त जसबाट चाहिँ हाम्रो कमी कमजोरी भइरहेछ, कसरी चाहिँ तस्करी भइरहेछ, कसरी चाहिँ जनताहरूले दुःख पाइरहेछन्, कसरी चाहिँ तपाईँको चाहिँ यो के भन्छ लागु औषधहरू भित्रिरहेछ हाम्रो देशमा, अनि कुन कुन नाकाबाट भइरहेछ, र यसको चाहिँ दीर्घकालीन समाधान चाहिँ के हो भन्नको लागि चाहिँ सुरुमा चाहिँ प्रब्लम आइडेन्टिफिकेसन गर्नलाई ग्राउन्ड जिरोमा पुग्ने, हेर्ने, त्यहाँको वस्तुस्थिति बुझ्ने, जनतासँग प्रत्यक्ष बसेर उहाँहरूसँग संवाद गर्ने, उहाँहरूको पनि सजेसन्सहरू लिने होइन। त्यही सुझावको आधारमा मन्त्रालयमा आएर फेरि हामी डिस्कसन गरेर ल हाम्रो कमी कमजोरी चाहिँ यो ठाउँमा रहेछ, यसलाई चाहिँ हामी सुधार्नुपर्ने रहेछ भन्दै हामी छलफल गर्दै त्यही अनुसारमा चाहिँ कार्यान्वयनमा लगिरहेको अहिले चाहिँ अवस्था छ। अब यो भन्दै गर्दाखेरि अर्को कुरा पनि मैले भन्नै पर्छ माननीयज्यूहरूलाई पनि। अब प्रहरीको समस्या एउटा गृहमन्त्री एउटा अभिभावक भएको हिसाबले कसले बोलिदियोस्, खासै अब जनताको समस्या मात्र देख्छ, तर प्रहरीको त्यो वर्दीभित्रको एउटा जनता चाहिँ धेरै जस्तो हामीले चाहिँ नेग्लेक्ट गरिरहेको अवस्था छ। उहाँहरूले पाइरहेको दुःख, उहाँहरूले कस्तो गाह्रो गरी काम गरिराख्नु भएको छ, कतिको लिमिटेड स्रोत साधनमा म्याक्सिमम् त्यो खट्नु भइरहेछ, त्यसको इन्सेन्टिभ्स पनि छैन, जस पनि छैन। अनि त्यो इरिटेसन अभियसली त्यो ह्युमन नेचरै हुन्छ नि हजुरको, त्यो अलिक थोरै थोरै इरिटेसन हुने रहेछ। यसको लागि अब जुन चाहिँ हाम्रो प्रहरी ऐन छ त्यसमा संशोधन गर्नुपर्ने विषयहरू पनि छ, त्यसमा पनि हामी छलफल गरि नै रहेछौँ अहिले। र उहाँहरूको ताजा अवस्थाबारेमा हजुरहरूलाई जानकारी दिँदै गर्दाखेरि चाहिँ धेरै जस्तो सीमावर्ती नाकाहरूमा चाहिँ प्रहरी बस्नलाई चाहिँ त्यो टहरा, जस्ता, अनि त्यो भत्किने आँटेको बिल्डिङ, अनि त्यसपछि त्यहाँबाट भित्र छिर्दै गरेको पानी, राति सुत्न सक्ने अवस्था पनि छैन, अनि बिहान र रातभरि ड्युटी गर्नुपर्ने अवस्था, यस्तो यस्तो समस्या भोगिरहेछौँ। र त्यसमा चाहिँ अब बल्ल त अब हामीले बजेट पायौँ, अब बल्ल काम गर्ने मौका पायौँ। अस्तिसम्म त हामीले पुरानै बजेटबाट काम गरिरहेको थियौँ, त्यही भएर कतिवटा भिजन हाम्रोहरू, कतिवटा समस्याहरू समाधान गर्नलाई त्यसको लागि बजेट चाहिन्छ। त्यो बजेटलाई अब चाहिँ बल्ल कार्यान्वयन गर्ने पार्टतिर चाहिँ हामी बल्ल अब चाहिँ यो साउनदेखि चाहिँ हामी पुगेका छौँ। त्यही भएको हिसाबले सुरुमा चाहिँ उहाँहरूलाई पनि अलिकति मनोबल बढाउनका लागि हामीले त्यो सीमावर्ती नाकाहरूमा चाहिँ बिओपिजहरूमा पनि अलिकति इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने प्लानिङ्सहरू चाहिँ यसमा छ। र साथसाथै अब जनशक्ति हाम्रो जुन चाहिँ परिचालन हुँदैछ उहाँहरूको सुरक्षा पनि एउटा गृहमन्त्री भएको नाताले उहाँहरूको सुरक्षा पनि मेरो जिम्मेवारी मै परेको हुनाले पनि उहाँहरूको सुरक्षा दियो भने उहाँहरूले पनि नागरिकको सुरक्षा गर्नु अलि प्रभावकारी रूपमा चाहिँ गर्नु सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि यसको लागि भनेर अहिले चाहिँ हामीले यो सीमावर्ती नाकाहरूमा जति हामीले अनुभव गऱ्यौँ, जति हाम्रो स्टिङ अपरेसन्सहरू गऱ्यौँ, जति हामीले त्यसको निरीक्षण गऱ्यौँ, त्यसमा चाहिँ हामीले धेरै समस्या चाहिँ के देखिरहेको छौँ भन्दाखेरि चाहिँ ओपन बोर्डर एउटा कुरा, पहिलो कुरा चाहिँ ओपन बोर्डर हुँदै गर्दाखेरि तपाईँको अब यता छिक्दा उता भाग्ने, उता छिक्दा यता भाग्ने, लागु औषध यताबाट रोक्दाखेरि फेरि उताबाट भाग्ने, सो यो धेरै कमी कमजोरीहरू चाहिँ ओपन बोर्डर भएको हुनाले चाहिँ हामीले देख्यौँ। यो छोटी भन्सारहरू छ हाम्रो, धेरैवटा नाकाहरू हाम्रो खुला छ, अनि त्यसमाथि पनि अझै त्यसलाई प्रभावकारी रूपमा त्यही पनि हाम्रो स्रोत साधन लिमिटेड छ, त्यही पनि काम गर्नुहोस् है भनेर मैले आउने बित्तिकै सायद आएको 1 विकमा मैले हाम्रो सशस्त्र प्रहरीको प्रमुखज्यूलाई पनि निर्देशन दिएर माथिको पहाडी क्षेत्रको जतिजना सशस्त्र प्रहरी बल हुनुहुन्छ सीमा क्षेत्रमा मैले पठाइदिएको थिएँ। अनि उहाँहरू कतिजना टेन्टमा बसेर पनि सुरक्षा दिइराख्नु भएको अवस्था चाहिँ छ। र त्यसलाई अब चाहिँ हामीले के गर्नु सक्छौँ, सल्युसन के त? अब समस्या मात्र सुनाएर त हुँदैन, हामीले यसको समाधान त चाहियो। समाधान चाहिँ हामीले केमा देखेको छौँ भने डिजिटलाइजेसन अफ the borders.
भनेको मतलब त्यसमा बोर्डर पेट्रोलिङ गर्दाखेरि चाहिँ हाम्रो जुन जुन क्षेत्रमा हाम्रो खुट्टाले भ्याउन सक्दैन त्यसमा ड्रोन प्रयोग गर्न सकिन्छ, प्रविधि प्रयोग गर्न सकिन्छ। त्यसमा नाइट भिजन र इन्फ्रारेड क्यामेराजहरू भएको ड्रोन्सहरू हामीले प्रयोग गरेर चाहिँ एउटा क्षेत्रबाट धेरैजना जानु परेन, तर त्यही ठाउँबाट चाहिँ उहाँले सर्भिलेन्स आफ्नो बोर्डर पेट्रोलबाट चाहिँ ड्रोन पेट्रोलिङ गर्न सक्नुभयो। त्यसको लागि भर्खरै बजेट पनि हामीले छुट्याएको छौँ। र साथसाथै अब बोर्डरको एरियामा जुन चाहिँ नाकाहरूमा हामीले छिर्दैछौँ त्यो नाकाहरू छोटी भन्सारहरूमा चाहिँ के देख्यौँ भन्दा त्यसमा सिसिटिभी देखिनौँ हामीले। त्यो भएको हिसाबले बा प्रहरी पो मिल्ने हो कि भन्ने एउटा आशंका मिलेको छन् भनेर कतिवटा चाहिँ प्रमाण पनि निस्किएका छन्। त्यसमा हामी कडा रूपमा प्रस्तुत भएर कारवाही पनि गरेकै छौँ। तर दीर्घकालीन त्यसलाई समाधान गर्नलाई त्यसमा सिसिटिभी एएनपिआर क्यामेराजहरू भयो भने चाहिँ तपाईँको फेसियल रेकग्निसनहरू हुने रहेछ। त्यो फेसियल रेकग्निसन्सहरू भयो भने हामीलाई पनि को चाहिँ आवत जावत बेसी गरिरहेछ भन्ने पनि हामीलाई थाहा हुन्छ। So we are talking about सबै कुरा चाहिँ जे जे हामीले कुरा गरेको छौँ, हामीले टेक्नोलोजीको कुरा गरेको छौँ। मोडर्न टेक्नोलोजीको आधारमा नै हामीले बोर्डर सेक्युरिटी राम्रो बनाउन सक्यौँ भने man power boots on the ground भन्दाखेरि नि बरु टेक्नोलोजी अन the ground गर्न सक्यौँ भने हामीले काठमाडौँमै बसेर हामीले बोर्डरमा के भइरहेछ भनेर र त्यसको नियन्त्रण हामीले गर्नु सक्छौँ जस्तो चाहिँ लाग्छ। अब यसमा नागरिकले अहिले भोगिरहेको समस्याको बारेमा हजुर मान्यज्यूहरूले पनि धेरै उठाउनु भएको छ। त्यसको समस्याको बारेमा हामी अवगतै छौँ। र यसमा पनि के छ भन्दाखेरि मैले हजुरहरूलाई भनिहालेँ, कति कुराहरूमा चाहिँ अब हामीले आफ्नै देशमा किन्नुपर्छ, महँगो भए पनि सस्तो भए पनि जे भयो भने आफ्नै देश हो। आलु भयो भने आफ्नै देशको खाऊँ, प्याज भयो भने आफ्नै देशको खाऊँ, चिनी भयो भने आफ्नै देशको खाऊँ, भित्र त रोजगार हुन्छ नि त। अब सस्तो पाउने चक्करमा हामी उता जान्छौँ, उता गएर फेरि उताबाट लिएर आउँदै गर्दाखेरि चाहिँ अब प्रहरीले 1 किलो यो के भन्छ आलु छिनिदियो। त्यो 1 किलो आलु यत्रोवटा नाकामा कति हजारजना मान्छे तपाईँको भित्र छिर्छन् होला, कति हजार किलो आलु भयो त होइन? त्यो कति हजार आलु त हाम्रो यहीँ उत्पादन गर्न सक्यौँ भने त बजार यहीँ व्यवस्थापन राम्रो गर्न सक्यौँ भने मार्केट दिन सक्यौँ भने त किसानहरूले त त्यहीँ बोर्डर भएको मान्छेहरूले त किसानहरूले त उहाँले उत्पत्ति के भन्छ त्यहाँ हाम्रो तपाईँ किसानी गरेर त्यहाँबाट निक्लेको हाम्रो आय आर्जन भएको अनि भेजिटेबल्सहरू हामीले देशमै उयो गर्न सक्यौँ, प्रयोग गर्न सक्यौँ होइन? त्यही भएर त्यो साथसाथै फेरि समस्या चाहिँ के पनि छ भन्दाखेरि 5 किलो चिनी लिएर आउने, 5 किलो चिनीभित्र चाहिँ फेरि ड्रग्सहरू पनि देखिने। अब प्रहरीलाई हामीले क्लियरली निर्देशन दिएका छौँ, नछोड्नुहोस् है कसैलाई पनि, यस्तो के भन्छ लागु औषधमा चाहिँ यस्तो चाहिँ एकदम कन्ट्रोल हुनुपर्छ। विषयवस्तु पनि हजुरले उठाउनै भएको छ। तर हामीसँग जे स्रोत साधन छ त्यही स्रोत साधनमा पनि त हामीले त सुरक्षा त दिनु पऱ्यो नि त, लागु औषध पनि कन्ट्रोल गर्नु पऱ्यो होइन, अनि सुविधा पनि दिनु पऱ्यो, सुरक्षा पनि दिनु पऱ्यो। तर अहिले हामीसँग भएको स्रोत साधनमा पनि हामीले कन्ट्रोल गर्दाखेरि चाहिँ अलिकति तलमाथि हुन सक्ला, थोरै गल्ती हुन सक्ला, सुरक्षाकर्मीबाट पनि गल्ती हुन सक्ला, मानवै हो होइन। त्यसमा सुधार्दै जानु अवस्था चाहिँ हामीले बुझेकै छौँ। त्यसमा चाहिँ व्यापक रिफर्मेसन चाहिँ हाम्रो प्रहरी सङ्गठनमा चाहेको छ भनेर हामीले आफै पनि भन्दै आएको चिज हो र अहिले माननीयज्यूहरूले पनि भन्नुभएको छ। त्यसमा पनि कन्ट्रोल गर्नलाई चाहिँ अहिले हामीले मेरो विचारमा हाम्रो मन्त्रालय र हजुरहरू हामी सबैजना मिलेर चाहिँ देशमै उत्पादन भएको चिजलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ हाम्रो पैसा बाहिर पनि जाँदैन र यहीँ भएको किसानहरूलाई पनि एउटा उहाँहरूलाई पनि यहीँ प्रोडक्सन गर्न पनि उहाँहरूलाई एउटा चाहिँ हौसला पनि मिल्छ जस्तो चाहिँ हामीलाई चाहिँ लागेको छ। विषयवस्तुमा आउँदै गर्दाखेरि तपाईँको धेरैवटा हजुरहरूले माननीयज्यूहरूले उठाउनु भएको कुराहरू चाहिँ मेरो मन्त्रालयसँग कति कुरा चाहिँ लाइन मिनिस्ट्रीमा नपर्दो रहेछ। अब सीमा क्षेत्रको कुराहरूको विषयमा पनि त्यहाँको शान्ति सुरक्षाको विषयमा सुस्ताको कुराहरू आयो होइन। सुस्ताको कुरा आउँदै गर्दाखेरि हजुरहरूलाई जानकारी होला नहोला, जब सुस्तावासीहरूले आन्दोलन गर्नुभयो, काठमाडौँमा आउनुभयो, त्यसपछि हामीले सम्बोधन गर्नलाई उहाँहरूलाई मन्त्रालयमा बोलाएर अहिले नागरिकता बाँड्नका लागि हाम्रो जिल्ला हाम्रो सिडिओ साहबहरू सबैजना जिल्ला जिल्लाबाट होइन त्यहाँबाट गएर उहाँहरू घर घरमा गएर चाहिँ उहाँहरूले विवरण लिँदै घरमै नागरिकता वितरण गर्ने यो लेभलसम्म हामीले काम गरेका छौँ। यो पहिलादेखिको समस्या हो, सम्बोधन पनि भएको थिएन रहेछ र अहिले पनि हामीले अब त्यही अनुसारमा हामीले अब सम्बोधन गरेनौँ भने त्यो अहिले जुन चाहिँ सरकारमा हजुरहरूको पनि विश्वास छ, पब्लिकको पनि विश्वास छ, उहाँहरूलाई निराश बनाउने कुरा भएन। त्यही भएर यसमा तुरुन्तै इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर हामीले त्यहाँको सिडिओ साहबलाई निर्देशन जारी गरेर उहाँहरूले घर घरमा गएर नागरिकता वितरण गर्ने विषयहरू उहाँहरूले गर्नु भइरहेछ, अझै पनि गर्नु भइरहेछ। र त्यसपछि त्यहाँको सुरक्षा व्यवस्थापनको लागि नागरिकहरूको सुरक्षालाई हामीले त्यहाँको बिओपीमा अझै थप सुरक्षाकर्मीहरू हामीले थप गरेका छौँ। अनि अब यसको सीमाको विषयमा चाहिँ हाम्रो अब लाइन मिनिस्ट्रीहरू अब हाम्रो परराष्ट्र मन्त्रालय भयो होइन, नापी भयो होइन, सबैजना बसेर हामीले छलफल गर्दाखेरि राम्रो होला।
मेरो मात्र हाम्रो मन्त्रालय मात्र नपर्ने हुनाले चाहिँ कृषि पनि भयो, सबै मन्त्रालयहरूले बसेर छलफल गर्दाखेरि बृहत रूपमा छलफल गर्दाखेरि चाहिँ समाधानसहितको छलफल गर्दाखेरि चाहिँ केही राम्रो हुन्छ जस्तो लाग्छ। क्वेसन मात्र गर्नुको साटो बरु क्वेसनसँग समाधान पनि सुझाव पनि दियो भने त हजुरको यो एक्सपिरियन्स, अहिलेसम्मको एक्सपिरियन्सहरूबाट पनि हामीले धेरै सिकेर हामी अगाडि बढ्नु सक्छौँ जस्तो चाहिँ लाग्छ। कति किन मैले भनिहालेँ, मान्छे हो, हामी सबैजना पर्फेक्ट त छैनौँ, हजुरहरू पनि कति कमी कमजोरी होला, हामी पनि कति कमजोरी होला, तर एउटा राज्य चलाउँदै गर्दाखेरि एकअर्काको कमी कमजोरीलाई चाहिँ हामीले अपनाउँदै एकअर्काको परिपूर्ति गर्नुपर्छ चाहिँ जस्तो चाहिँ मलाई लाग्छ। इस्युजहरू यसमा टेरिटोरियल इन्टिग्रिटीमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। हाम्रो राष्ट्रको हरेक बोर्डर क्षेत्रहरूमा चाहिँ यो हाम्रो स्तम्भहरूको रक्षा गर्नु हाम्रो नेपाल सरकारको प्रमुख दायित्व पनि हो, कर्तव्य पनि हो। र यसको लागि भनेर पनि हामीले यसपालि बजेट पनि छुट्याएको छौँ। त्यही अनुसारमा यसको स्तम्भहरूको राम्रो बनाउनु पर्ने, अब यसमा चाहिँ कलर पेन्टिङ गरेर हुन्छ कि त्यसको सीमाको राम्रो रक्षा सुरक्षा गरेर हुन्छ, बिओपीमा मान्छे थपेर हुन्छ कि, त्यसको लागि पनि हामीले होमवर्क गरि नै रहेछौँ। आयो कुरा अन्तिममा त फेरि बजेटकै कुरा आउँदो रहेछ होइन, बजेटै चाहिन्छ त्यसको लागि पनि। त्यही भएर बजेट बल्ल हामीसँग अब आएको छ। अब काम गर्न चाहिँ अब चाहिँ एकदमै हामी गृह मन्त्रालय चाहिँ एकदमै एक्टिभ वेमा चाहिँ हामीले चाहिँ यसमा लागिरहेछौँ। हजुर, अनि यो अब यो जीर्ण अवस्थामा भएको हाम्रो जति पनि प्रहरी कर्मचारीहरू बसेर तप तप पानी चुन्दै गरेको, निन्द्रा नपुगाई सुरक्षा गरिराख्नु भएको जीर्ण अवस्थामा भएको संरचनाहरूमा जसरी प्रहरी जवानहरू बसिराख्नु भएको छ, त्यसको लागि चाहिँ स्थानीय निकायहरूले समन्वय गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने त्यो समाजको सुरक्षा गर्दाखेरि त्यो समाजले पनि त्यो प्रहरीको सुरक्षा गर्नु चाहिँ त्यो समाजको पनि दायित्व हो। र त्यही भएको हिसाबले अब माननीयज्यूहरूबाट नि यसको लागि पहलहरू भइदियो भने स्थानीय निकायहरू त हाम्रो पनि छैन। अब हजुर राष्ट्रसभामा हुनुहुन्छ, राष्ट्रसभाले पनि केही निर्णय गरेर स्थानीय सरकारहरूलाई, प्रदेश सरकारहरूलाई चाहिँ ल है प्रहरीहरूको लागि नै बजेट छुट्याइदिनु, उहाँहरू जीर्ण अवस्थामा बसिराख्नु भएको छ, नागरिकको सुरक्षा गर्नु भइरहेछ, उहाँहरूको सुरक्षाको दायित्व त फेरि हाम्रो सरकारको पनि हो नि त, सरकार त तपाईँहरूको पनि हो होइन। हजुरहरूले नि यसमा समन्वय गरिदिनु भयो भने चाहिँ हामीलाई पनि काम गर्नु अलिक सहज हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। अब स्रोत साधन छैन, बिचरालाई गरेर अब सिधै गएर के भन्छ कमान्डरले अर्डर दिएर नदीमा हाम फाल भनेर चाहिँ अब चाहिँ प्रहरीले हाम फाल्नु चाहिँ मैले दिँदिनँ, किन उसको सुरक्षाको नि जिम्मा चाहिँ गृहमन्त्रीकै हो। उसको ज्यानको, उसको पनि छोरीचेलीहरू होला, घरमा परिवारहरू होला होइन, उसको ज्यानको पनि सुरक्षा त मेरो जिम्मेवारी त हो नि त, ऊ पनि एउटा नागरिक हो देशको होइन। त्यही भएर मैले त्यो ओनरसिप चाहिँ मैले लिनुपर्छ जस्तो लाग्छ। यसमा हामीले 15 दिनको एउटा नोटिस निकाल्ने हाम्रो एउटा योजनामा पनि छ। स्थानीय निकायहरूले चाहिँ यसमा चाहिँ समन्वय गरिदिनु होला, नत्र भने चाहिँ हामीले त्यसमा चाहिँ अब प्रहरीहरूलाई चाहिँ उहाँहरूको सुरक्षाको लागि हामीले चाहिँ उहाँहरूलाई ब्याक तान्नुपर्ने अवस्था आउन सक्छ। किनभने त्यस्तो गाह्रो गरी बसेर चाहिँ मान्छेले काम गर्नु सक्दैन, उसले पर्फर्मेन्स दिनु सक्दैन होइन, पर्फर्मेन्स दिनु सक्दैन, नागरिकको सुरक्षा गर्नु सक्दैन भने उहाँहरूलाई त्यहाँ राखिराख्नु भन्दाखेरि बरु राम्रै ठाउँमा लिएर आएर व्यवस्थित हिसाबले काम गराउनु चाहिँ पर्छ जस्तो चाहिँ हामीलाई फिल भइरहेछ। हजुर, अब एउटा अन्तिममा मैले यसमा सिधाइदिइहालेँ। अन्तिममा चाहिँ अब यो हाम्रो जुन चाहिँ हाम्रो नाका नाकामा जाने विषय थियो, यो कारणै के थियो भन्दाखेरि चाहिँ मलाई एकदमै खट्केको विषय भनेको चाहिँ यो मेरो, म पहिला सरकारमा नहुँदा एउटा नागरिक हुँदाखेरि पनि मधेस प्रदेश, कर्णाली र सुदूरपश्चिम यो ठाउँमा चाहिँ धेरै तपाईँको जनताको आँसुमा राजनीति भएको ठाउँहरू हो क्या। यसमा एनजिओ आइएनजिओहरू भयो, उहाँहरूले चाहिँ यो आँसु जनताले यहाँ दुःख पाइरहेछ भनेर त्यही अनुसारमा चाहिँ प्रोजेक्टहरू लिएर आउने, तर जनताले खासै त्यहाँ उपलब्धि भएको चाहिँ मैले अनुभव गरेको छुइनँ। र विशेष गरी जेनजी आन्दोलनपछि पनि अब हामी सरकारमा त थिएनौँ, तर एउटा प्रतिनिधित्व गर्दै जेनजीबाट नि एउटा रेस्पोन्सिबल पर्सन हुँदै गर्दाखेरि हाम्रो विशेष प्रायोरिटीमा चाहिँ हामीले चाहिँ यो मधेस प्रदेश, कर्णालीमा अनि सुदूरपश्चिममा बजेटको लागि पनि हामीले चाहिँ अलिक समन्वय चाहिँ गरेका थियौँ। र अहिले पनि मधेस प्रदेश, सुदूरपश्चिम र कर्णाली चाहिँ हाम्रो गृह मन्त्रालयको भन्दा नि गृहमन्त्रीकै चाहिँ एकदम स्पेसल प्रायोरिटीमा चाहिँ छ, एकदमै स्पेसल प्रायोरिटीमा छ, मेरो मनमै छ यो कुरा चाहिँ। यहाँको जनताहरूले चाहिँ धेरै वर्ष भयो दुःख पाएको, अब चाहिँ हामीले केही न केही चाहिँ हामीले सुधार ल्याउनै पर्छ है। कसैले पनि जनताको आँसुमा राजनीति नगरोस्, कसैले पनि त्यसमा चाहिँ पैसा नउठाओस् भन्ने चाहिँ हाम्रो योजना। अब यसमा कति सक्सेसफुल होला, आफ्नो त हामीले दिने त 100% भन्दा पनि 200% दिन्छौँ हामीले त, त्यसमा नि कुनै कमी कमजोरी भयो भने त्यसमा सुधारै लौँला, हजुरहरूले सजेसन गर्दै गर्नुहोला। र यो सीमा नाकाहरूमा अब चाहिँ गृहमन्त्री जानुभन्दा पनि यसमा चाहिँ हामीले अब वस्तुस्थिति बुझ्यौँ, निड एसेसमेन्ट पनि बुझिहाल्यौँ, प्रब्लम स्टेटमेन्ट पनि के रहेछ, प्रब्लम आइडेन्टिफिकेसन के रहेछ भनेर हामीले बुझिसक्यौँ। अब यसमा चाहिँ हामीले एउटा के गरेका छौँ भन्दा चाहिँ मिनिस्ट्रियल टास्क फोर्स हामीले एउटा बनाउने योजनामा छ। Field implementation and monitoring special unit गृह मन्त्रालयको अन्तर्गतमै हुन्छ र गृहमन्त्री जाँदै गर्दाखेरि जहिले पनि अब एकदम घेर्नु हुँदो रहेछ उहाँहरूले, बिचरा आशा होला कतिजनाले घेर्नुहुन्छ नि, मैले कामै गर्नु पाउँदिनँ, अनि अब सबैजनाले मोबाइल ठडाउनुहुन्छ, कसरी निर्देशन दिउँ, अप्ठ्यारो पनि, अनि त्यसले गर्दा अलिक गाह्रो भयो मलाई पनि। अनि फेरि त्यसमा त फेरि कतिजना मान्छेहरूले फेरि स्टन्ट भनेर भनिदिनु हुँदो रहेछ, होइन, त्यस्तो नहोस् भने भनेर हामीले चाहिँ के सोचिरहेछौँ भन्दाखेरि चाहिँ आफू जानुभन्दा पनि अब त प्रब्लम स्टेटमेन्ट बुझिसक्यो, कसरी स्टिङ अपरेसन गर्नुपर्छ भनेर बुझिसक्यो, यसको साटो बरु रिप्रेजेन्टेटिभ्सहरू पठायो भने चिन्दा पनि चिन्दैन। र यसमा चाहिँ सादा पोसाकको हाम्रो चाहिँ युनिटहरू चाहिँ अब विभिन्न नाकामा गएर यसको मोनिटरिङ र यसको इम्प्लिमेन्टेसन्सहरू चाहिँ भएको छ कि छैन, कार्यान्वयन भएको छ कि छैन, जनताले के दुःख पाछ भनेर चाहिँ गर्ने चाहिँ हाम्रो योजनामा छ।